समात्ने मलाई त्यस्तो गरेर मलाई हात लाउनु खोज्छु भन्छ।
बलात्कारको प्रयास पनि गर्यो?
अनि त्यो हात लाउनु खोज्दैछ तर मलाई एउटा बच्चा चाहियो भनेको छ क्या। अनि म के बच्चा बनाउनुको लागि आएको हो भने मैले
ए, तपाईँलाई चाहिँ बच्चा चाहियो भनेको थियो?
मलाई त यहाँ बच्चा निकालिदिए, एउटा बच्चा चाहियो तँलाई म बिहे गरेर राख्छु भनेको थियो त्यसले। मुखमा हिर्काउने, जति मैले काम गरेँ त्यही माथि हिर्काउने, बिहान उठ्ने 10 बजी उठ्ने फेरि कुट्ने मलाई त। अनि म त के गर्नु गर्नु रुँदै बसेँ रुँदै बसेँ, मलाई के गर्नुहुन्छ भनेर फेरि एमएसलाई फोन गरेँ, मलाई यसरी कुटेको छ। अनि अब चिन्ता नगर्नु चिन्ता नगर्नु भन्यो, फेरि त्यो फेरि अर्को आयो, फेरि त्यसो गर्ने, फेरि जेठो छोरा आउँछ त्यही गाली गर्ने, बुहारी आउँछ त्यही गाली गर्ने मलाई, फेरि माइली बुहारी आउँछ त्यही गाली गर्छ। तँ पैसामा किन ल्याएको, काम गर काम गर भन्छ, यस्तो घचारी गर्छ, फेरि यता घचारी गर्छ। अनि म कताबाट के गर्नु। अनि आमाले फेरि आउनु बित्तिकै आमा त आयो, अनि आमा आएपछि मुखै हिर्काउने, अनि बाउले पनि लात्तै लातेर हिर्काएको थियो, यहाँ 400 जुत्ती लगाएर हिर्कायो। अनि त्यो ड्राइभर अनि त्यो ड्राइभरले त नसमाते म मारिसक्ने त मलाई यस्तो बिजोग पारेको छ कि मलाई।
तपाईँको पछाडि हिर्काएको?
अनि फेरि त्यो म्याडमले कुट्ने, फेरि उहाँ लगेर पनि फेरि त्यही साइला छोराको बुढीले पनि हिर्काउने, तँ कमाउन आएको तँ त्यत्रो पैसा ल्याएको किन भनिस् नेपाल, किन भनिस्, किन फेसबुकमा हालिस् भनेर सबै भन्यो। अनि मैले भने अनि किन पैसा दिँदैन, किन खाना दिँदैन, के काम मात्रै गर्न आएको, एउटा घरमा काम गर्ने किन संसारमा मलाई घुमाउँछ भन्दाखेरि बाहिरदेखि निस्किनु नदिने, मैला फ्याँक्नु पनि नदिने, त्यहाँ खानै नदिने, दिनमा एउटा रोटी आज खायो भने भोलि बेलुका खानुपर्ने त्यो रोटी। अनि कसरी बाँच्यो होला मैले त भन्नुहोस् त यहाँ। अनि म त रुँदा रुँदा अनि मैले के भन्नु, म कहाँ जानु। अनि मैले भने म फलाना मर्छु भन्नु पनि नहुने।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म गङ्गा उपस्थित भइसकेको छु। आज म तपाईँहरू माझमा विदेशमा गएर एकजना बेचिएकी चेलीको कथा तपाईँहरू माझमा राख्दैछु। हाम्रा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशिनु भएको छ र पछिल्लो समयमा चेलीबेटीहरू धेरै अन्यायमा परेर कोही कसैको उतै डेथ हुन्छ भनेदेखि कसैको चाहिँ यहाँ आउँदाखेरि पनि एकदमै बिजोग अवस्थामा आइपुग्नु भएको हुन्छ। कति अझै उहाँबाट पनि फर्किन सकि नराखेको कन्डिसनमा चाहिँ उहाँले के कस्तो भोगाइहरू भोग्नुभयो, त्यो भोगाइले चाहिँ अब फेरि कोही पनि विदेशी नचाहँदै हुनुहुन्छ नेपाली चेलीहरू भनेदेखि चाहिँ एकपल्ट राम्रोसँग सोचेर बुझेर मात्रै चाहिँ विदेशिनुहोस्। त्यो सम्पूर्ण कुराहरू चाहिँ राम्रोसँग एनालाइसिस गरेर मात्रै तपाईँले कुनै पनि कदम चाल्नुभन्दा अगाडि चाहिँ कदम चाल्नुहोला। एउटा चाहिँ तपाईँको लागि यो लेसन होस् भन्ने किसिमले हामीले उहाँको कुराहरू राख्दैछौँ, ताकि उहाँले भोग्नुभएको पीडाहरू फेरि अरू कुनै पनि चेलीबेटीले भोग्नु नपरोस् भन्ने किसिमले हामीले यो राख्दैछौँ, यो भिडियो राख्दैछौँ। अलिकति इन्फर्मेसन दिन चाहन्छु, उहाँको हामीले ब्याक साइड मात्रै देखाउँछौँ किनभनेदेखि नेपाली सोसाइटीमा उहाँ आइसक्नु भएको छ, तर पनि भोलि गएर अब आफ्नो जीवन जिउनु पर्ने हुन्छ। त्यो भएको भएर हामीले उहाँको चाहिँ फेस चाहिँ देखाइदिएका छैनौँ र उहाँ चाहिँ अलिकति कान राम्रोसँग सुन्नुहुन्न भन्ने खालको भएको भएर अलिकति मैले चाहिँ ठुलो स्वरले बोल्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँहरूले चाहिँ माइन्ड नगरिदिनु होला। दिदी, कहिले जानुभयो तपाईँ विदेश र के को लागि जानुभएको थियो?
मैले चाहिँ इन्डियनको लागि भनेर घरको काम भनेर राम्रो होस् भनेर म गएको थिएँ होइन।
कुन देशको लागि जानुभएको थियो?
मैले दुबईको लागि भनेर गएको थिएँ, तर दुबई भनेर पुऱ्याएर मलाई त्यहाँ एक महिनासम्म राख्यो होइन। एक महिनासम्म राखेपछि मैले के भनेँ भने, मैले भने घर जान्छु भन्दाखेरि नदिएको, मलाई 10,000 पैसा तिर त्यहाँबाट जा भने मैले। त्यहाँबाट मैले भने मेरो बुढो मरेछ,
तपाईँलाई यहाँबाट घरको काम गर्न भनेर लग्या हो?
इन्डियनको भनेर लगेको हो, महिनाको 15 के को पुऱ्याउनु, अरबीको घरमा पुऱ्यायो, अरबीको घरमा पुऱ्यायो।
अनि इन्डियनकोमै पुर्यायो तपाईँलाई? अनि काम चाहिँ के लगाउँथ्यो तपाईँलाई?
अनि काम चाहिँ लगाएन, एक महिनासम्म मलाई काम लगाएन, काम त्यत्तिकै राख्यो, त्यत्तिकै बसायो।
कामै लगाएन, यत्तिकै राखेरै पैसा दियो?
मेरो बुढो मरेकोले म बसेँ, मलाई त्यहीँ राख्यो, एक महिनासम्म राख्यो होइन। अनि त्यहाँबाट मैले भने
तपाईँ विदेश गएपछि तपाईँको श्रीमान मृत्यु भएको?
म अनि बिहिबार गएँ, ऊ शुक्रबार मर्नुभयो।
बिरामी हुनुहुन्थ्यो?
बिमारी त म आउँदाखेरि राम्रै हुनुहुन्थ्यो, तर खै अनि खै मुखबाट खुन गएको थियो अरे, त्यही भएर खस्नु भएछ।
कसरी मृत्यु भयो?
अनि मैले भने मेरो बुढो मऱ्यो, मम्मीले फोन गर्नुभयो, लु यसरी भनेर म आइपुगेँ दुबई भनेर मैले फोन गर्दाखेरि, मम्मीले फोन गर्दाखेरि चाहिँ अनि तेरो यस्तो यस्तो मऱ्यो, ज्वाइँ मऱ्यो भन्दा म त बेहोस भएर म मरेको जस्तो भयो। म अनि बेलुकाखेरि उठाएँ, मलाई पानी लगाएँ, केही गर्नु पनि भएन। मैले भने म घर जान्छु बाबा, म बस्दिनँ भन्दाखेरि होइन होइन पैसा तिर त्यहाँबाट जा भन्यो। अनि त्यहाँबाट भन्दा भन्दा अनि एक महिना पैसा त मैले त तिर्नु त तिरेको छुइनँ,
कति पैसा तिर्नु भन्यो? होइन, उसले चाहिँ कति पैसा मागेको थियो?
उसले त 10,000 मागेको थियो, दुई भाइको पैसा मलाई 10,000 मागेको छ। अनि मैले भने म के पैसाको लागि भनेर मलाई यसरी बेच्यो भने मलाई थाहा छैन, यति 10,000मा बेच्छ भने मलाई थाहा छैन। म यत्रो जग्गा गएर म केही पनि भएन। त्यहाँ 1 महिना राखेर त्यहाँदेखि मलाई ओमान पुऱ्यायो। ओमान पुऱ्याएर पनि 2 महिना राख्यो। 3टा घरमा काम गर्नुपर्ने मैले एउटा मान्छेलाई। अनि मैले भने सक्दिनँ भन्दाखेरि
के गर्नु पर्थ्यो काम चाहिँ, के के लगाउँथ्यो तपाईँलाई?
काम त त्यही अब घरको काम हो, अब यता बाउआमालाई यता खानापिना पकाउने, घरको साफ गर्ने, लुगा आइरन गर्नुपर्ने, त्यो सबै मैले गर्नुपर्ने। अनि त्यो मैले गर्दाखेरि मैले भने म सक्दिनँ, यो पनि 3टा घरमा एउटा घरमा भनेर आएको, 3टा घरमा कसरी मैले काम लाउँछस् भनेर त गर्नुपर्छ। मैले ल्याएको 10,000मा भने फेरि म्याडमले। अनि त्यसो भने मैले म बस्दिनँ भन्दा अनि 3 दिनसम्म म बसेँ त्यत्तिकै।
कति घन्टा काम गर्नु पर्थ्यो तपाईँले?
काम त बिहानदेखि बेलुकैसम्म हो। अनि बिहान 5 बजी उठ्छु, बेलुका अब 11 बजी 12 बजी सुत्नु पर्ने। त्यही नानी 3टा घरमा काम गर्नु, अब म्याडमको आमा घरमा काम गर्नुपर्ने, त्यहाँ काम गरेर आएर फेरि आफ्नो घरमा, आफ्नो काममा गएर फेरि बाउको घरमा, बाउको बाउको घरमा फेरि काम गर्नु।
त्यति बेलासम्म ननस्टप तिनवटा घरको काम गर्नुहुन्थ्यो?
3टा घरमा काम गर्दाखेरि मैले भने म सक्दिनँ। फेरि मोबाइल पनि नदिने म्याडमले। मैले भने मोबाइल they, म एउटा काममा घर गर्छु भन्दाखेरि उसको एउटा नानी यत्रो छ, छोरी छ, फेरि पाहुने रहेछ त्यसको। अनि त्यो 3वटा काममा गर्नु सक्दिनँ मैले, लु मलाई धिका भन्दाखेरि ल ल म झिकाउँछु तर आइज भनेर। अनि त्यो बाउले फेरि ल्याइदियो, दुवै ल्याएर फेरि कुट्ने खाले बाउले नि यस्तो गरेर हातमा समातेर कुट्नु खोजेको छु, लात्ते हान्नु खोजेको छु।
कुट्यो तपाईँलाई?
तर मैले भने म कुटा खानु आएको होइन भन्दाखेरि त्यसले भन्यो सबैजना भएर कराउनु खाले कि हामी काम
पैसा चाहिँ दियो तपाईँले काम गरेको, स्यालेरी चाहिँ दियो?
के को नदिने नदिने, उसले नै राख्ने, अफिसले राख्ने, अफिसले राख्ने पैसा, ऊ काम गर्न लाउँछ उसले नै राख्ने।
दिएन?
मैले भने घरमा यस्तो यस्तो भइरहेको छ, मेरो बुढो यस्तो मरेको छ भन्दाखेरि उसले नदिने पैसा, नदिएपछि फेरि अर्को घरमा काम गर्नु लगाऊ, त्यसो गर्नु फेरि नदिने।
तपाईँलाई यहाँबाट चाहिँ कति पैसामा लगेको थियो विदेश चाहिँ?
मलाई चाहिँ अब
कति तिर्नुभयो विदेश जाने बेला?
मैले विदेश जाने बेला त मलाई नतिरिकन गएको हो, यहाँबाट फ्रीमै गएको हो।
ए फ्रीमै जानुभएको?
तर उसले भन्यो इन्डियनकोमा हो, महिनाको 1500, हप्तामा यति यति छुट्टी हुन्छ, खानु लाउन दिन्छ भन्यो मलाई। मैले भने हुन्छ भनेर मैले नमानेको, यसले जबरजस्ती गरेर मैले राम्रो दिदी लगाइदिन्छु, राम्रो केही भएछ भने म छु भन। अनि हुन्छ नि त होला भने मैले त्यत्रो फोन गरेर नउठाउने, एजेन्टले फोनै नउठाउने, स्विच अफ गर्ने। अनि फेरि एउटा अर्कोले चाहिँ भन्यो, अनि के अरे त रहरले त गएको नि भन्यो मलाई एजेन्टले होइन। ए म रहरले आएको हो, तैँले त के भनेर मलाई इन्डियनको भनेर कसरी म पुऱ्याइस् त भन्दाखेरि तेरो खुसी गरेर अब कमा आइज भन। ए ल ल भनेर मैले चुपचाप बसेँ। अनि त्यहाँदेखि मम्मीलाई भने अब के गर्नु मम्मी, अब म आउनु त आइहालेँ, अब बुढोको पनि मुख हेर्नु पनि पाइनँ, मैले के गर्नु भन्दाखेरि अब गर्न त अब त्यसो भनेर फेरि त्यहाँ राखेको मलाई घर पठाउँछु भनेको मान्छे मलाई घर पठाउँछु भन्दाखेरि त्यहाँ 10 महिना बसेर फेरि मलाई त यस्तो सोचेको छ कि घर पठाउँछ होला भन्ने मलाई खुसी लागेको, तर मेरो हातमा पासपोर्टै दिएनन्, कि के पासपोर्टै दिएन। त्यो एउटा इलिनी छ, फेरि हामी 3जना छौँ। एयरपोर्टमा आउँदाखेरि अब दुबईमा ल्यायो, अब शारजामा पुऱ्याउँछ होला भने त्यो शारजालाई म सोध्थेँ, नेपालीहरू थुप्रै थियो, तर दुबईमा मैले भेटिनँ। अनि त्यहाँबाट मलाई सिधै लग्यो, सिधै लगेर म त अब नेपाल होला भनेर सिरियातिर पुऱ्याएछ। उहाँ लगेर 3 दिनसम्म मलाई खाना दिएन।
तपाईँलाई चाहिँ नेपाल लगिदिन्छु भनेर सिरिया लगेको?
सिरिया लग्यो। अनि त्यहाँबाट लगेपछि अनि मैले भने उहाँ लगेर पनि 3 दिनसम्म खानै नदिने त्यहाँ पनि, अह केही दिएन।
केही दिएन?
अनि नदिएपछि भुइँमा सुत्नुपर्ने, यस्तो पक्कामा सुत्नुपर्ने त्यहाँ पनि। अनि त्यहाँ त अब आइस कमा, अब कमा जा भन्यो। अनि तँलाई त्यत्रो पैसा तिरेर ल्याएको भन्यो त्यहाँ पनि। अनि तँलाई त्यत्रो 10,000मा ल्याएको उहाँबाट पनि भन्यो मलाई। अनि म त होला नि भने चुप ला। त्यहाँ बस्दा बस्दै 5 दिनसम्म अनि लगेँ काममा। त्यहाँ लगेर पनि फेरि काम गर्ने हो, त्यो 1 महिना काम गऱ्यो, त्यहाँ पनि नदिने। अनि त्यहाँबाट फेरि अर्को घरमा लग्यो, 5 दिन काम गर्ने, त्यो पनि नदिने। फेरि अर्को घरमा हप्ता दिन काम गऱ्यो, त्यो पनि नदिने। अनि एउटा घरमा गएँ, अनि त्यहाँबाट मैले 6 महिना काम गरेँ होइन त्यो घरमा। काम गर्दाखेरि मैले भने घरमा यस्तो यस्तो भयो, मेरो नानीको हात यस्तो भइरहेको छ, हेर यहाँ हेर, मेरो आमा यस्तो बिमार भइरहेको छ, मेरो बुढो मरिरहेको छ, मलाई यति पैसा चाहियो भन्दाखेरि छैन भोलि पर्सि भन्दा भन्दा त्यसो गर्दा गर्दा नदिने। अनि त्यहाँबाट आमा हुनुहुन्न थियो घरमा, आमा चाहिँ अनि बाहिर गएको थियो, अमेरिका गएको थियो। अनि त्यही कान्छो छोरा थियो मसँग, त्यहीँ बस्छु त्यही घरमा।
कतिजनाको परिवार थियो त्यहाँ?
हाम्रो परिवारमा चाहिँ हामी तिनजना हो, अरू छोराहरू चाहिँ छुट्टिएको हो, 3 भाइ।
होइन, त्यहाँ तपाईँले काम गर्ने ठाउँमा चाहिँ कतिजनाको परिवार थियो?
त्यही त म र आमा अनि त्यही एउटा छोरा छ, तिनजना मात्रै छ, अरू त आफ्नो आफ्नो घरमा छु।
ए ओके, ए ओके, अँ
अनि तर त्यो घरमा पनि फेरि जानुपर्ने मैले काम गर्नुलाई, छोराहरूको पनि घरमा जानुपर्ने, त्यो पनि आमाले कहाँ कहाँ लान्छ।
ए छोराहरूको घरमा नि काम गर्नु जानुपर्ने?
अनि आमा नहुँदा तिनवटा घरमा काम गर्नु पहिले। अनि उता काम गरेर आएर पनि बेलुका राति आउनुपर्छ 11 बजी राति। अनि त्यहाँ आउँदा पनि फेरि आफ्नो काम गरेर फेरि भोलि त्यहीँ लान्छ। अनि आज यहाँ भोलि वहाँ पर्सि वहाँ गर्दा गर्दा मलाई अनि फेरि खानै नदिने, दिनमा एउटा रोटी आज खायो भने भोलि बेलुका खानुपर्ने त्यो रोटी। अनि कसरी बाँच्यो होला मैले त भन्नुहोस् त यहाँ। अनि म त रुँदा रुँदा अनि मैले के भन्नु, म कहाँ जानु। अनि मैले भने म फलाना मर्छु भन्नु पनि नहुने। अनि आमाले फेरि आउनु बित्तिकै आमा त आयो, अनि आमा आएपछि मुखै हिर्काउने। अनि बाउले पनि लात्तै लात्तै हिर्काएको थियो, यहाँ चारचोटि जुत्ती लगाएर हिर्कायो। अनि त्यो ड्राइभर अनि त्यो ड्राइभरले त नसमाते म मारिसक्ने त मलाई यस्तो बिजोग पारेको छ कि मलाई।
तपाईँको पछाडि हिर्काएको?
अनि फेरि त्यो म्याडमले कुद्ने, फेरि उहाँ लगेर पनि फेरि त्यही साइला छोराको बुढीले पनि हिर्काउने, तँ कमाउन आएको त त्यत्रो पैसा ल्याएको किन भनिस् नेपाल, किन भनिस्, किन फेसबुकमा हालिस् भनेर सबै भन्यो। अनि मैले भने अनि किन पैसा दिँदैन, किन खाना दिँदैन, के काम मात्रै गर्न आएको, एउटा घरमा काम गर्ने किन संसारमा मलाई घुमाउँछ भन्दाखेरि बाहिरदेखि निस्किनु नदिने, मैला फ्याँक्नु पनि नदिने त्यहाँ। अनि कोहीसँग बोल्छ के भनेर चाहिँ अब नदिने। अनि म त के गर्नु, लु मलाई म्याडम एउटा सिम कार्ड दियो भन्दा पनि त्यो पनि नदिने, लुगा पनि नदिने, आफ्नो लुगा लिएर गएको। अनि म त नुहाउनु पनि नदिने, हप्तामा पनि एकचोटि नुहाउनु पर्ने त्यहाँ। अनि म त रुँदै बसेँ, म के गर्नु भन्दाखेरि अनि म आमालाई भनेँ, म मम्मी यस्तो यस्तो भयो भन्दा रुँदै बसेँ रुँदै बसेँ, म के गर्नु, म कहाँ जानु भनेँ। अनि म त त्यहाँबाट फेरि अनि म्याडम मामा आउने मुखमा हिर्काउने, जति मैले काम गरेँ त्यही माथि हिर्काउने, बिहान उठ्ने 10 बजी उठ्ने फेरि कुट्ने मलाई त। अनि म त के गर्नु गर्नु रुँदै बसेँ रुँदै बसेँ, मलाई के गर्नुहुन्छ भनेर फेरि एमएसलाई फोन गरेँ, मलाई यसरी कुटेको छ। अनि अब चिन्ता नगर्नु चिन्ता नगर्नु भन्यो। फेरि त्यो फेरि अर्को आयो, फेरि त्यसो गर्ने, फेरि जेठो छोरा आउँछ त्यही गाली गर्ने, बुहारी आउँछ त्यही गाली गर्ने मलाई, फेरि माइली बुहारी आउँछ त्यही गाली गर्छ। तँ पैसामा किन ल्याएको, काम गर काम गर भन्छ, यस्तो घचारी गर्छ, फेरि यता घचारी गर्छ। अनि म कताबाट के गर्नु, फेरि मामा आए, मामा आएर फेरि बहिनीको घरमा लग्ने, फेरि त्यही काम लगाउँछ त्यहाँ पनि। संसार मैले घुम्दा घुम्दा मलाई सकिनँ। अनि म के गरौँ त कसो गरौँ त, हेर्नुहोस् न मलाई अब के गरौँ त कसो गरौँ त भन्दा मैले एमएसलाई भनेँ चिन्ता नगर्नु चिन्ता नगर्नु भनेँ। अनि मैले हुन्छ भने सर बसेँ। फेरि मोबाइल खोज्ने त्यही, फेरि कहिले नेट काटिदिने, कहिले सिम कार्ड काटिदिने, पैसा दिएँ मैले, त्यो पनि पैसा फेरि खोसेर लाने, ब्यागमा हेर्ने, सब लुगा फाटो सबै हेर्ने। अनि मैले भएको जति यहाँ उताबाट लगेको लुगा पनि सबै निकालेर लगेँ। अब त्यो पनि मैले के के सामान किनेँ त्यो पनि लगेँ। अब अनि मैले उता नै लगेँ, अँ सबै लगेँ।
उनीहरूले नै लगे तपाईँको लुगाहरू पनि? के गर्छन् तपाईँको लुगा लगेर चाहिँ?
मेरो अब त्यहाँ अलिअलि थियो, मैले अर्को घरबाट यो ओखर ल्याएको थिएँ, त्यो ओखर पनि यति दिइदिएको छ मामाले, त्यो घरमा थुप्रो छ त्यो नदिने। अनि उसले भन्छ मेरो चोरेको भनेर मैले पहिला घरबाट लिएर आएको, मामा यो महँगो छ वहाँ नेपालमा, म यति लान्छु भन्दाखेरि लैजा लैजा भनेर ल्याएको थियो। उसको त अलिक कालो कालो छ, मैले त्यो घरबाट ल्याउँदा सेतो सेतो थियो, अनि त्यो पनि लग्यो। लुगा मैले यहाँबाट लगेको त्यो पनि लग्यो। अनि सुर्कै फुताउने, अनि त्यो जाने हात लगाउने यताउति गर्ने। अनि त्यहाँबाट मैले भने यस्तो त मैले नराम्रो बताउनु भनिदिएको थिएँ। अनि त्यही माथि लात्तै लात्तै हिर्कायो, चुप चुप गर्छ मलाई त्यहाँ आएर। अनि म त डरले अनि कहिले ढोकामा अनि ढोका यस्तो गरेर उघार्ने, अनि त्यो डरले म त अनि बन्द गरिदिन्थेँ। पर्खी त तेरो भाइलाई दाजुलाई भन्नुहुन्छ भने जा भनेको भन्, जा गइहाल्छ भनिहाल्नु भन्ने। अनि मैले जान्छु र पर्खी तेरो भाइलाई, ए तेरो भाइलाई होइन तेरो दाजुलाई भन्नुहुन्छ भने तैँले भनिस् कि तेरो मुख च्यातिदिन्छु, तँलाई काटिदिन्छु भन, लु काट त भने मैले भन्दाखेरि त्यसो नगर्ने। अनि म त चुप्पो लाएर बसेँ, अनि ढोका लाएर बसेँ। अनि आफ्नो काम सकेँ ओर्सेँ, ए छिटो गर छिटो गर, यहाँ उहाँ दाजु घरमा काम गर्नु भन्छ, कहिले उसको घरमा हिँड्नु भन्छ। अनि त्यहाँ पनि काम गर्नु जाँदा पनि राति ल्याउने खानै नदिने। अब यहाँ काम गरेर गरेर फेरि अर्को दाजुकोमा पुऱ्याउने, अनि त्यो घरमा पुऱ्याएर 4 दिनसम्म नुहाउनु नपाएर त्यो बिजोग भइरहेको छ। लुगा त एउटा घरमा छ, अनि एउटा घरमा काम गर्नुपर्ने। अनि त्यहाँ 4 दिन काम गऱ्यो, फेरि उता लाने, घरमा नल्याउने।
तपाईँलाई 3 दिन पछाडि चाहिँ खाना चाहिँ दियो?
के को अनि त्यसो गर्दा गर्दा के को खानु, अनि त्यहाँ एमएसमा आएर म खानु पाएँ मैले त यति। मैले एमएसमा
कति कति महिना त्यसरी बस्नुभयो तपाईँ?
त्यो घरमा त अनि 7 महिना कि 8 महिना बसेँ त्यहाँ बाहिर।
8 महिनासम्म केही खानु दिएन त?
केही नदिने, एउटा रोटीको भरमा बस्नुपर्ने। हेर्नुहोस् त, एउटा रोटी दिन्छ, त्यो पनि अहिले खायो भने भोलि बेलुका खानुपर्ने, त्यस्तो साह्रो भयो।
एउटा रोटी दिन्थ्यो? दिनमा एउटा रोटी दिन्थ्यो?
त्यो पनि यत्रो रोटी दिन्छ।
सानो रोटी?
अनि फेरि आमा काम त गरिराख्नुपर्छ, अर्को काम गर्न आउँछ उसलाई खानु दिन्छ, मलाई त दिँदैन त्यस्तो।
काम चाहिँ गरेको गरे गर्नुपर्ने? किन तपाईँलाई चाहिँ नदिए अरे?
अब को नि अब त्यस्तो अनि भन्दा भनेको नि।
माग्नु भएन, मलाई भोक लाग्यो भन्नु भएन? अनि के भन्छ त्यतिखेर?
अनि त्यसो भने त छैन, पैसा छैन भन्छ। अब काम गरेको गरे, लुगा धोएको धोएकै, आइरन गरेको गरेकै, अनि एकछिन बस्नु पनि नपाउने, दुखेर यहाँ अस्ति कुतेकोले त्यस्तो दुखिरहेछ। त्यही माथि अनि म यस्तो भयो भने मलाई दबाई गर भने दबाई पनि नगर्ने, घाँटी दुखेर भइरहेछ, बिमार भइरहेछ, नदिने, यतातिर जिउ दुखेर त्यस्तो भइरहेछ, कुतेकोले तब नदिने। अनि म त के गर्दै, अनि म त बरन्डामा गएँ, फोन गर्थेँ जसलाई, म के गरौँ त कसो गरौँ त, मलाई यसरी हेर्ने यहाँ कराएको कराएको छ, मलाई अब यहाँदेखि उता पुऱ्याउँछु भने मैले भने अफिस पुरा भन्दाखेरि अफिस पनि नपुऱ्याउनु। अनि मैले भने तँलाई किन ल्याएको, किन पुऱ्याउँछु, तैँले अफिसलाई फोन गरेँ कि तैँले कुता खान्छस् भने, अब तँलाई काट्छु भन्दैछ। मैले भने लु काट, के गर्छस्, मलाई त यहाँ काम गर्नु भने ल्याएको, अब मलाई जसरी खानु दियो भने छैन, पैसा यति तिरेर ल्याएको, यति पैसा तिरेर ल्याएको भन्छ। अनि मैले 10,000 तिरेर ल्याएको।
कति पैसा तिरे अरे? $10,000 तिरेर ल्याएको रे।
अरे 10,000
अनि तपाईँलाई स्यालेरी पनि दिएन काम गरेको?
नदिएको भए त किन यस्तो हुन्छ, मलाई अब नि पैसा पनि नदिने, यताउता पनि नदिने। अनि म त त्यत्तिकै बसेँ। अनि म्याडमले भने ले यसोले मलाई भन्दा पनि नदिने। म रुँदै बसेँ रुँदै बसेँ, म के गरौँ त, मलाई यसरी निका अब हेर्नुहोस्, अब यस्तै हो, म त कहाँबाट के गरौँ त, त्यस्तो होइन। अब म अब दुबई भनेर त्यस्तो मलाई वहाँ पुऱ्याएको मान्छे सिरिया पुऱ्यायो।
दुबई भनेर लगेको तपाईँलाई सिरियामा पुगाएर कति कति समय बस्नुभयो तपाईँ त्यता?
म त्यो अब हेर्नु, अनि दुबई
दुबईमा त्यहाँ गएर टोटल कति भयो तपाईँ विदेश गएको?
ओमानमा त 2 महिना बसेँ होइन, अनि 8 महिना त बसेँ त्यहाँ दुबईमा चाहिँ 8 महिना बसेँ। तर 3 महिनासम्म मलाई त्यहीँ राख्यो, त्यहीँ काम नगरिकन राख्यो, पैसा पनि नदिने, पैसा पनि नदिने, खालि काम लग्यो ल्याउने, काम लग्यो ल्याउने, पैसै नदिने। अनि पैसाले भने नदिने। अनि म त के गर्नु, अनि मेरो घरमा यस्तो छ भने ऊ ल ल भोलिपर्सि नेपाल पठाइदिन्छु भन्छ। अनि त्यो कागजमा पनि गरिराखेको छ, अनि पैसा माग्दा पनि नदिने। अनि म घर पठाउँछु भने नदिने, उसले राखेको राख्ने। म फेरि यता सिरिया जानेलाई मैले त्यहीँ पैसा छोडिदिएर गएको, म पठाइदिन्छु तँ जा भन्। अनि मैले भने जाँदिनँ म कहीँ पनि जाँदिनँ, मलाई सिधै घर पुरा भनेर ल ल म यो पैसा यहाँ राखेको छु, मलाई त उहाँ नेपाल पठाउँछु भनेर मलाई अगाडि पठायो। पैसा खै दिएनन् त, पैसा पनि दिएनन्। 1 वर्ष अब यो कार्तिकमा हुन्छ 2 वर्ष गएको म, अहिलेसम्म पैसा दिएको छैन।
2 वर्ष हुन्छ। एक रुपियाँ पनि तपाईँले पैसा पाउनु भएन?
हेर्नु न, यस्तो दिएको छैन, बरु नेपालको पैसा थियो, म कसरी आएँ होला। 3,000 छ त्यो, मैले 7 रहेछ त्यो, यहाँबाट 7,000 लिएर गएको मैले। त्यो 7,000 लगेकोमा मैले के अरे कति 3,000 3,500 राखेर नि अरू मैले खर्च गरेर मैले आफूलाई स्याम्पू साबुन किन्नु पऱ्यो मैले वहीँ पैसा। अब 3,000को 100 रुपियाँ दिँदो रहेछ उहाँ, दुबईको पैसा दिँदो रहेछ, यहाँको 3,000 उहाँ त 100 रुपियाँ दिँदो रहेछ। मैले त्यही स्याम्पू साबुन सबै किनेर आफूलाई नुहाउँछु। अब दिँदैन त्यहाँ लुगा धुनेसम्म।
अनि त्यसलाई चाहिँ त्यहाँनिर गाली गलौज कुटपिटको साथसाथै हातपात पनि गर्न खोजिन्थ्यो, हातपात पनि गरियो?
चप्पल हान्नु खोज्छ त्यही म्याडमले नि, छोराले पनि कुद्न खोज्ने, नेतै काटिदिने,
तपाईँलाई होइन त्यो वहाँनिर उहाँको त्यो छोराहरू थियो नि, तपाईँलाई हातपात गर्थ्यो कि गर्दैन थियो?
त्यही कुद्न खोज्ने म्याडमले त गर्छ, म्याडमले।
तपाईँको शरीरमा हातपात गर्थ्यो कि गर्दैन थियो
छुने जस्तो
ए त्यही त्यो पहिले म घरमा बस्नेले त हात लगाएर यस्तो गर्छु, मलाई छुन्थ्यो।
त्यो घरको छोराले?
को एमएससीको छोराले त्यही त भनेको त मैले चाहिँ हात लगाएर यसो समात्ने, मलाई त्यस्तो गरेर मलाई हात लाउनु खोज्छु।
त्यो घरमा सिरियामा?
बलात्कारको प्रयास पनि गर्यो?
अनि त्यो हात लाउनु खोज्दैछ, तर मलाई एउटा बच्चा चाहियो भनेको थियो क्या। अनि म के बच्चा बनाउनुको लागि आएको भने मैले, ऊ मलाई त यहाँ बच्चा निकालिदिए, एउटा बच्चा चाहियो, तँलाई म बिहे गरेर राख्छु भनेको थियो त्यसले।
ए तपाईँलाई चाहिँ बच्चा चाहियो भनेको थियो?
अनि मैले भने गर्दिनँ, मेरो घरमा बच्चा छ, मेरो अब यस्तो यस्तो छ, म किन बिहे गर्छु भनेर म भनेको थिएँ मैले होइन। अनि मैले बिहे गर्दिनँ, म काम गर्न आएको, तेरो घरमा काम गर्न आएको, म बिहे गर्न आएको होइन भने मैले। त्यसो भनेर उल्टै हात लाउनु खोज्ने। अनि मैले भने आमा नहुँदाखेरि त्यसै हात लाउनु खोज्ने कुद्ने। अनि त्यहाँबाट तँलाई म लुगा किनेर दिन्छु भन, मलाई चाहिएन तेरो लुगा सुगा चाहिएन, तेरो के हात लाउन आएको, म यहाँ काम गर्नु आएको भन्दाखेरि अनि त्यहाँबाट लाउनु खोज्ने, हात लगाउने। अनि अब आमा छैन नि, उसलाई त मन परी भएछ। अनि मैले भने नछो भन्दाखेरि म जता म गएँ यता अनि किचनमा गयो त्यता आउने, यता तलतिर गयो यता आउने, उता गयो उता आउने, पछि पछि आउने।
तपाईँलाई बलात्कार चाहिँ गर्यो कि गरेन?
अनि त्यो के अरे त्यस्तो गर्नु त गरेन, तर हात लगाउनु त कोसिस चाहिँ गरेको थियो, समाउनु खोजेको छु।
कोसिस चाहिँ गर्यो। तपाईँले त्यसलाई दिनु भएन, प्रतिकार गर्नुभयो होइन?
त्यो हात लाउनु खोज्दैछु, तर मैले नदिएको, हात लाउनु नदिएको। अब त्यस्तो अब किनभने भरे केही भयो भने तर आमाले थाहा पायो भने म आमालाई केही भन्नु सक्दिनँ, म केही भन्दिनँ, म राख्छु भन्यो भने आमाले भन्नु सक्छ भन्दैछु। म बस्दिनँ, यो चुरियो भने म बस्दिनँ, म काम गर्नु आएको यो घरमा, म यो बिहे गर्नु भन्ने आएको होइन भन्दाखेरि अनि त्यहाँबाट भएर चाहिँ उसले भन्यो गरेको छुइनँ मैले, हात लगाएको छुइनँ भनेछ। अब त्यो एमएससीको मान्छे आउँदाखेरि अनि त्यसको दाजुले गाली गरेर 3 दिनसम्म घरमा आएन। फेरि त्यसको आमाले मलाई हात लाउनु खोज्यो, किन भनिस्, किन भनिस्, त्यो किन बोलाइस् पुलिसलाई, किन बोलाइस्, किन भनिस् भनेर 3 दिनसम्म घरमा आएन त्यो। अनि नआएपछि फेरि पछाडि आएपछि त्यो 3 दिनभित्र आएपछि मलाई गाली गर्यो त्यसले फेरि, किन भनिस् एमएससीलाई, किन भनिस् पुलिसलाई भन्दाखेरि मैले भने के अरे किन त म बिहे गर्छु भनेर किन मान्नस्, बिहे गर्छु भने किन मान्नु भने म गर्दिनँ, म बिहे गर्न आएको होइन, म काम गर्न, मलाई यहाँ तुरन्तै यहाँ पैसा ल्याऊ। ल ल भोलि 1 महिना 2 महिना भन्दा भन्दै राख्यो, दिएन नि त। अनि त्यहाँबाट आमाले भन्यो, त्यहाँबाट ल म पैसा छैन, अब उल्टै मैले पैसा ले, अझै 8,000 पैसा ले, मैले 1-2 हजार छोडिदिएको छु, अझै 8,000 तिर, त्यहाँबाट जा नेपाल, होइन भने तँ नेपालै जानु पाउँदैन, तँ फर्केर जानु पाउँदैन, तँ यहीँ हुन्छस्, तँ यहीँ मर्छस्, यी के हुन्छ, तँ जानु पाउँदैन नेपाल भन। मैले भने मसँग पैसा छैन, म कहाँबाट दिनु पैसा, मैले दुबईमा काम गरेको पैसा पाएन, यहाँ आएँ मैले काम गरेको पैसा पाएन, म कहाँबाट दिनु, यी मलाई सरेको छ, बरु मलाई के गर भन्छ गर, तर मलाई चाहिँ पैसा छैन, म यो नेपाल पठाउँछ भने पठाउँछ भने मलाई के गर्नुपर्छ, यो अफिस पुरा, यो मलाई यो पैसा तिर भन्दा पनि पैसा पनि नदिने, अफिस पनि नपुऱ्याउने। मैले भने